यो खोला यो मैले देखाएको साइड हुँदै बग्नुपर्ने हो, तर गत असार र गत वैशाखमा आएको बाढीले धार परिवर्तन गरेर यो साइडमा लागेको छ। खोलाले धार परिवर्तन गरेर यो खेत हुँदै बस्तीमा प्रवेश गरेको छ। स्थानीयका अनुसार यो खोलाले यो वर्ष 500 रोपनीभन्दा बढी खेत नष्ट गरेको छ र आधा दर्जन भन्दा बढी घरमा बस्ने मानिसहरूको उठीबास लगाएको छ।
बच्चाहरू एक गाँस भात खाना खाना पनि खाएर कहिले वारी कहिले पारी, कहिले माथि कुदाउँछु, कहिले पारी कुदाउँछु, कहिले यता कुदाउँछु, कहिले उता कुदाउँछु। बच्चाहरू पनि ज्यान जोखिममा छ हजुर, कसैले सुन्दैन, कसैले बोल्दैन, तँलाई के भयो भन्छन्। यहाँ हेर्नु खोलाको अवस्था सिधै घरमा आएर पसेको छ।
आफ्नो आय स्रोत कतैबाट छैन। अब खेतीपाती गरेर खाने मान्छे होइन, खेतीपाती गर्दाखेरि पनि अब वस्तु बानो पुरेर पस्नु लानुपर्छ, वस्तु गोठसोठ बगाएर लैसक्यो। अब खेती गरो, खेती धान गऱ्यो, धान पनि लैहाल्यो, खान पाइएन। अब 30 किलो चामल ल्यायो, 15 दिन हुँदैन।
गत असोज दोस्रो साता आएको बाढी पहिरोले रामेछापको मन्थली नगरपालिका वडा नम्बर 1 का विभिन्न कोशी किनार तथा खोला किनारमा ठूलो क्षति गर्यो। त्यही क्षति आगामी वर्षका लागि रोकथामका लागि भन्दै सङ्घीय सरकारको जलस्रोत तथा सिँचाइ विभाग मार्फत 3 करोड बजेटको व्यवस्थापन भयो। त्यो कार्यालयले ठेक्का आह्वान गर्यो र आरडीआर नौलो सफल किरण पुष्प हेमजेबीले 1 करोड 84 लाखमा विभिन्न 4 ठाउँमा तटबन्ध बाँध्ने कामका लागि ठेक्का पार्यो र ती 4 ठाउँमध्ये सबैभन्दा कम यही ठाउँ। यहाँका स्थानीयहरूले सबैभन्दा कम बजेट यहाँ पर्नु र गुणस्तरहीन काम हुनुको कारणले गर्दा यो वर्ष पनि आफूहरूले ठूलो क्षति बिहोर्नु परेको आरोप लगाइरहेका छन्।
काम त यो खतम छ, यो काम ढुङ्गा टाँड पारेर हालेको छ, जाली राम्रोसित बाँधेको छैन। खोला आउने बित्तिकै मान्छे उति आयो, मान्छेले उतालाई उता राखेको जस्तै जाली त्यसरी राखेको छ, ढोका खोलेको जस्तो।
यो जाली हाल्दै भएन, खनै भएन भन्दाखेरि तपाईँ इन्जिनियर कि म, हामीले गरेको काम हुँदैन भने तपाईँ जानुहोस् सम्मान ठाउँमै जानुहोस् भनेर भन्यो। भनिसकेपछि म समुदायमा गएँ। समुदायमा उहाँ अब दाइ ठेकेदारले गरेको काम यस्तै हो, अब त्यहाँ त्यसै गरी गऱ्यो, अब त्यहाँ के गर्ने भन्ने कुरा हो। गर्दा गर्दै यो जाली पास गर्यो।
खोला बर्खा समयमा चाहिँ बढेर आउने र उहाँहरूको बसोबासमै चाहिँ घर बसोबासमै चाहिँ असर गरेको भन्ने खबर आएको छ। त्यस सन्दर्भमा चाहिँ हामीले उहाँहरूको जीव ज्यानको पहिलो कुरो प्राथमिकतामा राखेर उहाँहरूलाई संरक्षण गर्ने, सुरक्षित स्थानमा लगेर बसोबास गराउने, उहाँहरूलाई आवश्यक पर्ने राहतका सामग्रीहरू उपलब्ध गराउँछौँ। दोस्रो कुरो उहाँहरूको चाहिँ उब्जाउशील जमिनमा चाहिँ खोलाले नदीले कटान गरिरहेको छ भन्ने छ। त्यो सम्बन्धमा चाहिँ खोलालाई गहिर्याएर आफ्नो खोलाको निश्चित बहावमा कायम गर्ने।
यहाँका बासिन्दा तथा कृषकहरूले डोजर लगाएर खेत बिराएर मकै तथा गहुँ रोपेका थिए, तर अहिले फेरि वैशाख र असार 5 गतेको बाढी यो खेत हुँदै यो बस्तीमै छिरेको छ, जसले गर्दा खेत नष्ट गरेको छ भने घरहरूमा समेत बाढीले बस्न सक्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।